राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा केन्द्रीय समितिको बैठक शनिबारबाट काठमाडौँमा सुरु भएको छ। पार्टीको संगठन संरचना समीक्षा, रणनीति सबलीकरण र जागरण लगायत विषयमा छलफल गर्न रास्वपाको केन्द्रीय समितिको बैठक बसेको हो। बैठक 2 दिनसम्म चल्ने पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। केन्द्रीय समिति बैठकमा समसामयिक राजनीतिक छलफल, उपनिर्वाचन समीक्षा, गठन समीक्षा, रणनीतिका विषयमा छलफल हुने उहाँले बताउनुभयो। यस्तै संविधानको परिमार्जन, पार्टीको आगामी कार्यदिशा तय गर्दै बैठक आइतबार समापन हुने बुर्लाकोटीले जानकारी दिनुभयो।
र संगठन विभागका साथीहरूको पनि उपस्थित रहन्छ। आज र भोलि चल्ने बैठकमा चाहिँ विशेष गरी हामीले अलिकति यो पोलिटिकल एजेन्डाहरूमा छलफल गर्दैछौँ। यसमा चाहिँ विभिन्न चाहिँ विधेयकहरूको कुरा छ, विभिन्न राजनीतिक मुद्दाहरूको कुरा छ र त्यो सँगसँगै हामीले संविधान परिमार्जनको पनि चाहिँ छलफलका कुराहरू यसमा गर्दैछौँ। यो सँगसँगै चाहिँ हाम्रो सङ्गठनात्मक कुराहरू, पार्टीको चाहिँ सङ्गठनात्मक रणनीतिको कुराहरू हामी छलफल गर्छौँ। सङ्गठनलाई कसरी अगाडि बढाउने, प्रशिक्षणको कुराहरू, अभियानको कुराहरू चाहिँ आज र भोलिको केन्द्रीय समिति बैठकमा छलफल हुन्छ। र यो सँगसँगै चाहिँ हामी आगामी कार्यदिशा कसरी निर्धारण गर्छौँ। हाम्रो पार्टी सभापतिज्यूले दुईवटा राजनीतिक प्रतिवेदन पार्टीमा प्रस्तुत गर्नुभएको छ, जलेश्वर बैठकमा र पछिल्लो समय चाहिँ राष्ट्रिय भेलामा। त्यो दुईवटा राजनीतिक प्रतिवेदनका बेसिसमा हामी हाम्रो आगामी कार्यदिशा तयार गर्ने गरी चाहिँ बृहत छलफलहरू पनि गर्दछौँ।
यस्तै रास्वपाले केन्द्रीय समिति मार्फत केन्द्रीय समिति, सल्लाहकार, मन्त्री परिषद र केन्द्रीय विभागको पुनर्संरचना गर्ने तयारी गरेको भने पार्टीको बैठकमा सञ्चालन कार्यविधि समेत संशोधन गर्ने बताइएको छ।